بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरह यूनुस को आयत नम्बर 41 देखि 50 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो कुराहरूलाई अन्य साथीहरू समक्षमा सेयर गरेर मेरो यो शुभ कार्यमा सहयोग गर्नुहुनेछ। त सुन्नुहोला सूरह यूनुस आयत नम्बर 41 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وإن كذبوك فقل لي عملي ولكم عملكم أنتم بريئون مما أعمل وأنا بريء مما تعملون। र यदि यिनीहरूले तपाईलाई झुठा भन्दछन् भने भनिदिनुस् कि मलाई मेरो कर्म र तिमीलाई तिम्रो कर्म छ, तिमी मेरा कर्महरूको उत्तरदायी छैनौ र म तिम्रा कर्महरूको जिम्मेवारी, तिम्रा कर्महरूको जवाबदेही छैन। ومنهم من يستمعون إليك أفأنت تسمع الصم ولو كانوا لا يعقلون। र यिनीहरूमध्ये केही यस्ता छन् जसले तपाईतिर कान थापी बसेका छन्, त के तपाईले बहिराहरूलाई सुनाउनुहुन्छ, यद्यपि तिनीहरू केही पनि बुझ्ने गर्दैनन्। ومنهم من ينظر إليك أفأنت تهدي العمي ولو كانوا لا يبصرون। र तिनीहरूमध्ये केही यस्ता छन् जसले तपाईतिर हेर्दैछन्, त के तपाईले अन्धाहरूलाई बाटो देखाउनुहुन्छ, यद्यपि केही पनि देख्ने छैनन्। إن الله لا يظلم الناس شيئا ولكن الناس أنفسهم يظلمون। यो निश्चित कुरो हो कि अल्लाहले त मानिसहरूमाथि केही अत्याचार गर्दैन, तर मानिसहरू आफूले नै आफूमाथि अत्याचार गर्दछन्। وَيَوْمَ يَحْشُرُهُمْ كَأَن لَّمْ يَلْبَثُوا إِلَّا سَاعَةً مِنَ النَّهَارِ يَتَعَارَفُونَ بَيْنَهُمْ قد خسر الذين كذبوا بلقاء الله وما كانوا قد خسر الذين كذبوا بلقاء الله وما كانوا مهتدين। र जुन दिन अल्लाहले तिनीहरूलाई आफ्नो समक्ष एकत्रित गर्नेछ त्यस दिनको स्मरण गराउनुस् कि तिनीहरूलाई यस्तो महसुस हुनेछ जस्तो कि दिनको एक घण्टा भन्दा पनि कि तिनीहरूलाई यस्तो महसुस हुनेछ जस्तो कि दिनको एक घण्टा भन्दा बढी त्यहाँ थिएनन् र आपसमा एक अर्कालाई चिन्न उभिएका छन्। जुन मानिसहरूले अल्लाहको अगाडि उपस्थित हुने कुरो झुठा भने तिनीहरू घाटामा परिहाले र तिनीहरू सही बाटो पाउन सकेनन्। وَإِمَّا نُرِيَنَّكَ بَعْضَ الَّذِي نَعِدُهُمْ أَوْ نَتَوَفَّيَنَّكَ فَإِلَيْنَا مَرْجِعُهُمْ ثُمَّ اللَّهُ شَهِيدٌ عَلَى مَا يَفْعَلُونَ। र मैले जसको वाचा गरेको छु त्यस मध्येबाट केही यदि मैले तपाईलाई देखाउँ अथवा तपाईलाई मृत्यु दिउँ अथवा तपाईलाई मृत्यु दिउँ भने पनि मेरो नजिक उनीहरूले आउनु नै पर्नेछ। फेरि अल्लाह उनीहरूको सबै कर्महरूको साक्षी छ। वलिकुल्लि उम्मतिन रसूल फ़इज़ा जाअ रसूलुहुम क़ुदिय बैनहुम बिलक़िस्ति वहुम ला युज़लमून। र प्रत्येक समुदायको लागि एउटा पैगम्बर पठाइयो। जब तिनीहरूको पैगम्बर आउँछ त उनीहरूमा न्यायपूर्ण तरिकाले फैसला गरिदिनेछ र तिनीहरूमाथि कुनै अत्याचार गरिँदैन। वयक़ूलून मता हाज़ल वअदु इन कुन्तुम सादिक़ीन। र यिनीहरूले भन्दछन् कि यदि तिमी साँचो हौ भने यो वाचा कहिले पूरा हुनेछ। कुल ला अम्लिकु लिनफ्सी दर्रन वला नफ्अन कुल ला अम्लिकु लिनफ्सी दर्रन वला नफ्अन इल्ला मा शाअ अल्लाह लिकुल्लि उम्मतिन अजल इज़ा जाअ अजलुहुम फला यस्तअखिरून साअतन वला यस्तक़दिमून। भनिदिनुस् कि मलाई त आफ्नो व्यक्तिगत हानि र लाभबारे पनि कुनै अधिकार छैन, त्यसबाहेक जति अल्लाहले इच्छा गर्दछ। प्रत्येक समुदायको लागि मृत्युको समय निर्धारित छ। जब निर्धारित समय आइपुग्दछ त एक छिन पनि ढिलो गर्न सक्दैनन् र न त छिटो गर्न सक्दछन्। कुल अरअइतुम इन अताकुम अज़ाबुहु बयातन औ नहारन माज़ा यस्तअजिलु मिन्हुल मुजरिमून। भनिदिनुस् के हेर, उसको दण्ड यदि तिमीमाथि 81 रात वा दिनमा आइपुग्नेछ त फेरि सजायमा यस्तो के लाभ छ जुन अपराधीहरूले छिटै मागिरहेका छन्। फेरि यसलाई सुन्नुहोला। भनिदिनुस् कि हेर, उसको दण्ड यदि तिमीमाथि 81 राति वा दिनमा आइपुग्नेछ त फेरि सजायमा यस्तो के लाभ छ जुन अपराधीहरूले छिटै मागिरहेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सूरह युनुसको आयत नम्बर 41 देखि 50 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राखेँ। आशा छ कि तपाईहरू आफै पनि सुन्नुहुन्छ र अरू साथीहरूमा समक्ष सेयर गरेर कुरानको यो शुभ शिक्षा र तालिमलाई नेपाली बोल्ने साथीहरू समक्ष पुर्याएर अल्लाहको शुभ सन्देशलाई संसारमै फैलाउनुमा प्रयासरत हुनेछौँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।